देखिराख्नु भएको यो सम्पूर्ण खेतीयोग्य जमिन चाहिँ अहिले बाँझो छ र अहिले हामीले चाहिँ यसमा रोटाभेटर लगाएर यसलाई चाहिँ फेरि अब यसमा खेती गर्न सुरु गर्न प्रयास गर्दैछौँ। र यो चाहिँ हेर्न सक्नुहुन्छ, यो दुबोले गर्दाखेरि एकदम हार्ड प्यान फर्मेसन भइसकेको छ र एकदमै गाह्रो छ यो जोत्नलाई चाहिँ। यो पहिलोचोटि जोत्दैछौँ हामीले बाँझो खेत चाहिँ, 2-3 वर्ष पहिलेदेखिको बाँझो हो र एकदम राम्रो पर्फर्मेन्स दिइराखेको छ यो रोटाभेटरले। हेर्न सक्नुहुन्छ, यसले यसरी पेल्ने भएको कारणले गर्दाखेरि दुबो पनि लगभग सजिलै यसले पिस्ने कारणले गर्दा यो चाहिँ हामीले जोत्न सकिरहेका छौँ। र सम्भवतः हामीले यी सबै जमिनहरूलाई चाहिँ फेरि खेतीयोग्य बनाएर फेरि यसमा धान मकै लगाउने प्रयास गर्नेछौँ। हामी अहिले हाम्रो मेज फिल्डमा छौँ। यो विगत 2-3 वर्षदेखि बाँझो रहिरहने फिल्डहरू हो, जहाँ चाहिँ हामीले लिजमा लिएर मेज प्लान्टेसन गरेका छौँ। हेर्न सक्नुहुन्छ यो सम्पूर्ण फिल्ड पुरै मेज प्लान्टेसन भएको छ। केही समय पहिला हामीले मकै लगाएका थियौँ यो फिल्डहरूमा। यो फिल्ड एराउन्ड 50-60 रोपनी थियो। यो ट्र्याक्टरको माथिपट्टिसम्म चाहिँ माथिको फिल्डसम्म हामीले मकै लगाएका थियौँ र आज मकै हार्भेस्टिङ सुरु भएको छ। Let's see how many days it will take to harvest all these maize and harvested मकैलाई चाहिँ हामीले ट्र्याक्टरमा राखेर फार्ममा लाँदैछौँ। It's good. This is beautiful.